क्रान्तिकारीहरू जुट्नुपर्छ र पार्टीको तहमा होइन, पहिचान आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। अब सहकार्य गर्दै अगाडि बढ्न सकिन्छ।
देशभक्त समाजवादी मोर्चा अहिले तपाईँले लिड गरिरहनु भएको छ, अङ्ग्रेजीमा भन्दा नेपालीमा भन्दा नेतृत्व गरिरहनु भएको छ। आफ्नै विचार स्थापित भइरहेको छ, सङ्गठन बिस्तार बिस्तार बढिरहने क्रम पनि छ, हैन? पछिल्लो समयमा तपाईँ चाहिँ माओवादीसँग सहकार्य गर्ने, पहिचान सहितको संहिता भएमा अथवा पहिचानको मुद्दा चाहिँ स्थापित हुने भएमा भन्ने खालको कुरा पनि छ। अब यसमा पनि तपाईँलाई चाहिँ तपाईँले आफू राखेको विचार भएपछि अहिले त सामाजिक सञ्जालै हो नि, चिठी पत्र त्यो ए डुङ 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 बाजा बजार भन्ने कुरा त होइन। आफ्नो मान्छेले आफ्नो ओपिनियन अथवा आफ्नो विचार चाहिँ सामाजिक सञ्जालमा व्यक्त गर्ने भए त्यो ठाउँ बन्यो, होइन? त्यो बनायो, त्यो सामाजिक सञ्जालले बनायो, प्रविधिले त्यो बनायो। त्यो विचार पोखिरहँदाखेरि चाहिँ तपाईँलाई तपाईँको शुभचिन्तक अथवा तपाईँको विरोधी अथवा विभिन्न मान्छेहरूले त्यहाँ पनि मिश्रित खालको प्रतिक्रिया दिएको, टिप्पणी गरेको पाइयो, होइन? पूर्व माओवादीहरू एक भए भने राम्रो हुनेछ भन्ने खालको सल्लाह पनि दिएको पाइयो। अर्को कुरा गएर होइन, साइला दाई चाहिँ त्यहाँ कसरी हुन्छ, सहकार्य गर्दा पनि हुन्छ कि मोर्चाबन्दी हुन्छ कि गठबन्धन हुन्छ कि त्यसरी जाँदा पनि हुन्छ, आफ्नो विचारलाई चाहिँ अलिकता प्रस्फुटन गर्नको निम्ति अलिकता अझ त्यहाँ चाहिँ दाईसँग चाहिँ विचार भएको, अब त्यहाँ चाहिँ सङ्गठन भएपछि अलिकता सुनाउन पनि सजिलो हुन्छ कि भन्ने खालको मिश्रित विचारहरू पनि आएको देख्यो कमेन्टमा, होइन? अब यो समाजवादी, देशभक्त समाजवादी मोर्चा र माओवादी अरू अरूसँग पनि सहकार्य गरेर जाने कुराहरू के छ, यसको बारेमा बताइदिनु न।
अब तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 10 वर्षको जो जनयुद्ध भयो, अनिवार्य संस्कृत कक्षा खारेज, किराँत स्वायत्त राज्य भन्दै हामीले पनि सशस्त्र आन्दोलन गऱ्यौँ। पछि किराँत राज्यसहित पहिचानको सङ्घीयता, त्यो बेला चाहिँ हामी जातीय मुक्तिको भनेर चाहिँ बढी शब्द प्रयोग गर्थ्यौँ। नीतिमा सहमत भएपछि 60 सालबाट हामी तत्कालीन नेकपा माओवादीमा एकीकृत भयौँ। दुःख सुख गर्दै हामी आयौँ। त आउँदै गर्दाखेरि यहाँ यो पनि भनिहालौँ, किन माओवादी भइस, त्यो बेलाको खम्बुवान राष्ट्रिय मोर्चा, किराँत वर्कर्स पार्टी कहाँ हालिस भन्ने प्रश्नहरू छन्। अब यो राजनीति भनेको असाध्यै गतिशील हुन्छ, गतिलाई बुझ्न र समात्न सक्नुपर्छ। मैले भनिदिउँ, योभन्दा पहिला पनि अलिअलि भनिएको छ, तीन कारणले हामी त्यो बेला माओवादी भयौँ। नम्बर 1, जो अपेक्षा गरिएको थियो अब किराँत राज्यको लागि भनेपछि त सबभन्दा पहिला किराँतीहरूले ध्यान दिनु पर्यो। हुने खाने राईहरू रमित हेरेर बसेको बसेकै, गाउँको गरिब किसानले चाहिँ पहिला म एकजनालाई खानापिना बास दिन्थेँ, कसैले 200-400 खर्च दिन्थे, 2जना 3जना 5जना मुस्किलले 5जनासम्मलाई बास दिन खाना दिन सक्ने, त्योभन्दा बढीलाई दिन सक्ने कुरो भएन। अब 5जना दौडेर सशस्त्र आन्दोलन हुँदैन थियो। त्यसो हुनाले हुने खाने राईहरूले रमिता हेरेर बसे। कतिपय यो दलाल पुँजीवादी सामन्ती चिन्तनका राईहरूलाई पटक्कै मन पर्दैन, तिनीहरूलाई मन नपरोस्, तिनीहरूलाई मन नपरेकै राम्रो। हुने खाने राईहरूले अलिकति मात्रै साथ दिएको भएदेखि अर्कै इतिहास बनाइन्थ्यो, माने हामी माओवादी विरोधमा त हामी जाँदैन थियौँ। नम्बर 1, हुने खाने राईले रमिता हेरेर बसिराखेको हुनाले हुँदा। नम्बर 2, त्यो क्षेत्रका किराँतीका छोराछोरीलाई लागौँ आउनौ साथी हो, त्यो युवा युवतीलाई भन्यो, नटेर्ने नमान्ने, वार वार्ती माओवादीमा प्रवेश गर्ने, उता गएर बेसरी भण्डाफोर गर्ने, फलाने देख्ला कहाँ कुटाकुट गोदागोद खोसाखोस कुन ठाउँमा भएको छ,
मैले सुने त्यो
धेरै धेरै नराम्रो भएको छ। नम्बर 2। नम्बर 3, क्रान्तिकारीहरू जुट्नुपर्छ। अहिले पूर्व माओवादीहरू जुट्नुपर्छ अथवा वामपन्थी नामकाहरू जुट्नुपर्छ, नेपालीहरू एक हुनुपर्छ।
भने जस्तै चाहिँ नि क्रान्तिकारी जुट्नु वस्तुगत आवश्यकता थियो। हो त्यो स्थितिमा माओवादीले ए बाबा यो किराँत राज्य हामीले मान्यौँ, हामी मान्छौँ, जुटौँ भनिसकेपछि हामी जुट्यौँ त्यो तीन कारणले। र तपाईँको चाहिँ यो विभिन्न चाहिँ तपाईँको चाहिँ नि त्यो के भनेदेखि सिलसिलाहरू छन्। अब खम्बुवान राष्ट्रिय मोर्चाबाट किराँत वर्कर्स पार्टी बनाइयो, बिगारियो के? त्यो न्यु खोज्नेलाई त जे जे गरे पनि न्युै खोजिरहेको छ। त्यो बाउ छोरा र गधाको चाहिँ नीति कथा जापानिज कथा जस्तै हुन्छ, त्योसँग भन्नु केही पनि छैन। अब गोपालले धोका दियो, गोपालहरूले गद्दारी गरे यहाँ भने अब अरू अरू मैदान खुला छ, त्यसो लाग्ने भन्ने साथीहरूले गद्दारी नगरिदिए, इमान्दारितापूर्वक क्षमता प्रयोग गरेर अनि किराँत स्वायत्त राज्य अब तपाईँको चाहिँ नि गणराज्य प्रदेश ल्याइदिए, जनता र जनता भएर बस्न तयारै हो तपाईँको चाहिँ। र त्यो चाहिँ के भनेदेखि नमच्चिने पिङको 100 झड्का भने जस्तै हामीले जुन परिपक्वताका साथ, जुन सुझबुझका साथ, जुन चाहिँ नि के भनेदेखि जिम्मेवारीपूर्वक इमान्दारितापूर्वक लाग्यौँ, लाग्दाखेरि रूपपक्षमा तलमाथि घरि माओवादी हुने, अब घरि नहुने। अब 74 सालमा त्यो किराँत राज्य लगायत पहिचानको नीति छोडेर प्रचण्डहरू एमा नाम फेरि गयो एमालेमा हाम फाल्नुभयो, म गइनँ नि त। त्यसको लागि एउटा विभिन्न मध्येमा त्यसको लागि त्यो पहिचानको राज्यको लागि चाहिँ तपाईँको भनेर हामी जुट्यौँ। जुटेर आउँदाखेरि त्यो नीति प्रचण्डले अख्तियार गरुन्जेल हामीसँगै बस्यौँ। त्यो नीति छोडिदिएपछि त फेरि हामी छुट्यौँ। तपाईँको चाहिँ त्यो एउटा चाहिँ नि के भनेदेखि मन पराएँ माया लाएँ मैले के बिराएँ भने जस्तो केही बिराइया छैन। र यसलाई वस्तुगत रूपले तथ्यसङ्गत रूपले बुझिदिन तपाईँको चाहिँ नि माध्यमबाट म ती साथीहरूलाई जनसमुदायलाई आग्रह गर्छु। अब यो पूर्व माओवादीहरूको फेरि पुनर्एकता भन्ने त यो सम्भावना छैन। यसमा खास गरी वैद्य विप्लवजीहरूले पहिलो संविधान सभाबाट होइन, पहिला चाहिँ पहिलो संविधान सभाबाट अधिकतम प्रगतिशील संविधानको परिस्थिति जो भाँड्नुभयो त्यसलाई वाम विसर्जनवादी प्रवृत्ति भनिन्छ।
बाबुराम पनि
अब होइन हामीले ठिक गरेका छौँ भन्नुहुन्छ, उहाँले ठिक गरेको भएदेखि वैद्यको खै क्रान्ति, प्रचण्ड बाबुरामले छोडे क्रान्ति, हामी गर्छौँ भने खै गर्नुभयो। अनि प्रचण्ड बाबुरामले त छोडे छोडे, बादल र वैद्यले पनि गरेनन् भनेर विप्लवजीले देखाइदिन्छु भनेको एकीकृत जनता खै गर्नुभयो। त त्यसो हुनाले उहाँहरूको औचित्यहीन पार्टी विभाजन थियो। त कसरी जुट्ने होला? यता प्रचण्ड र बाबुराम भट्टराईको चाहिँ अरू थुप्रै समस्याहरू भए तापनि हुँदाहुँदै पनि जनयुद्धदेखि गणतन्त्रको संविधानसम्म सकारात्मक भूमिका हो। चुनवाङ बैठकमा विप्लवजीको प्रश्न थिएन, सबैले हाँसी खुसी राजी खुसीले चाहिँ नि संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने एकदम रमाएर चाहिँ 17 दिन बैठक बसियो। हामी छुटेका हौँ, देवगुरुङ बादल त्यो चाहिँ तपाईँको त्यो देश र जनतालाई संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रको संविधानमा होम्ने कार्यकर्तालाई अनि आफूहरू त्यो किन भाँडिनु भयो? अस्ति बाबुराम भट्टराईले अपराधै गरे भनेर लेख्नुभयो, मैले पनि सामाजिक सभालाई त्यो चाहिँ अपराधै हो त भइसके पछाडि चाहिँ त्यसपछि बाबुराम भट्टराईले यो उपलब्धि र कमजोरी सहितको संविधान 72को बन्ने बित्तिकै फेरि माओवादी छोडेर जानुभयो। क्या हो त्यो?
न्याय शक्ति भन्दै
क्या हो त्यो? 74मा आएर प्रचण्डले फेरि जम्मै लिएर ओलीजीको भाँडामा चाहिँ लगेर हालिदिनु भयो। अनि हामीले यो त गलत भयो, पहिचान मुद्दा यो माओवादको चाहिँ नि विरासत छोड्नु हुँदैन भनेर पुनर्गठन गऱ्यौँ, निर्वाचन आयोग सबैतिर गऱ्यौँ। साथीहरूले मलाई अध्यक्ष बनाउनु भयो, म भएँ अध्यक्ष। फेरि सर्वोच्च अदालतले एमाले ओलीको भागमा, माओवादी केन्द्र प्रचण्डको भागमा अदालतले पनि गर्नुसम्मको अत्याचार हामीमाथि गर्यो। त्यसपछि बल्ल उहाँहरू माओवादी भएर बोल्दै हुनुहुन्छ। अब यहाँ के समस्या छ भने हामी विचार र नैतिकताको राजनीति गर्नुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। त्यसो नगर्ने हो भने काङ्ग्रेसको आलोचना गर्ने हैसियत म कसरी राख्छु? एमालेको आलोचना गर्ने, राजावादीको आलोचना गर्ने, तपाईँको विरोध गर्ने नैतिक चाहिँ के भनेदेखि चाहिँ त्यो म कसरी राख्न सक्छु? फरक त हुनु पर्यो नि त। त्यसो हुनाले नै सर्वहाराबाट सुकुम्बासी भर्खर भइँदैछ।
सर्वहाराको झोपडी पनि हुँदैन। वस्तुतः सैद्धान्तिक रूपमा सुकुम्बासीको चाहिँ ऐलानी भए पनि तपाईँको चाहिँ झोपडी हुन्छ। भक्तपुरको मनहरामा डेराको लागि आइपुग्यो, यहाँका शुभचिन्तक साथीहरूले यहाँ खाली रहेछ एउटा झोपडी, यहाँ बस भनेर यहीँ तपाईँ हामी अहिले कुरा गर्दैछौँ। त भइसकेपछि तपाईँको के भने उपदेश होइन, यो सिद्धान्त हो, समाज विज्ञान हो। गोर्की, म्याक्सिम गोर्की बहुत ठुलो समाजवादी साहित्यकार, रुसी सोभियत साहित्यकार, लेखनको बारेमा उहाँले के लेख्नु भएको छ भने लेखकले पुस्तकमा जसरी लेख्छ त्योभन्दा कठोर जीवन बाँच्न सक्नुपर्छ, नभए ढोङ हुन्छ। म एकदम त्यसलाई पाखण्ड हुन्छ, म त्यसलाई स्वीकार गर्छु।
पाखण्ड,
क्रान्तिकारी हुँ भनेर पनि त्यसो गर्नु पर्यो नि त। देश र जनताको सामु जसरी बोलेको छ, जसरी उसले लेखेको छ, त्यसरी बाँच्न सक्नु पर्यो नि त। नभएदेखि चाहिँ तपाईँको चाहिँ जो जो कम्युनिस्टको खोल ओढेर हिँडेका छन् तिनलाई कम्युनिस्ट भन्न मिल्छ?
1 करोडको घडी 4 करोडको गाडी भनेको सुनेको थिएँ।
अनि वैद्य चाहिँ कम्युनिस्ट भयो त त जडसूत्रवादी कम्युनिस्ट हो, उहाँ समाधान गर्न सक्नुहुन्न। मोहन विक्रमहरू जडसूत्रवादी यान्त्रिकहरू हुनुहुन्छ उहाँहरू तपाईँको चाहिँ। र अरू बडो गतिशील डाइनामिक भनिएकाहरूले चाहिँ नि तपाईँको अभिजात आफूलाई बनाउने, त्यसमा पनि हाम्रो प्रश्न। र यो अहिले चाहिँ यो के भने प्रदेश नामाकरण इलाम 2 उपनिर्वाचनमा हामीले प्रदेश 1 सङ्घर्ष समितिले पहिचानको साझा उम्मेदवार उठायौँ, हामी त्यसमा जिताउन लागि पऱ्यौँ तपाईँ हामी। तर अब एमालेको अध्यक्ष ओली, नेकपा, एउटा नेकपाको प्रमुख चाहिँ नि विप्लव र यो अदालती माओवादी केन्द्रको चाहिँ नि प्रमुख प्रचण्डहरूले चाहिँ एमालेलाई कि एमालेलाई विज्ञप्ति जारी गरिराख्नुभयो। यस्तो स्थितिमा सम्बन्ध नै पो कसरी गर्ने भन्ने प्रश्नहरू चर्कै छन्। त्यो भित्र हिजो लामो समय अब रक्तपातपूर्ण युद्धमा सङ्गत गरिएका, सहकार्य गरिएका धेरै सहयोद्धा साथीहरू हुनुहुन्छ। लौ न भन्ने कुरा हुन्छ। अब मैले चाहिँ नि यो केही समय यता अब यस्तो बढी नै आग्रह राखेर पनि हुँदैन, एउटा इतिहासको लगानी, अब यो गणतन्त्रको निम्ति प्रचण्डले नेतृत्व गरे हो, यो चाहिँ पूर्वाग्रह रहित ढङ्गले भन्नुपर्छ। तर त्यसो हुनाले सधैँभरि भन्ने कुरा गऱ्यो भने फेरि राजा राजतन्त्र चाहिँ तर्फ जान्छ, त्यो हामी मान्दैनौँ। त्यसो हुनाले चाहिँ अहिले पहिचानको पक्षमा अब के के को पक्षमा भनेर उहाँहरू जो बोल्दै हुनुहुन्छ त्यही सिलसिलामा बताइहालौँ। अब पूर्वी नेपालकै साथीहरूले, माओवादी केन्द्र सम्बद्ध साथीहरूले अब छलफल कुराकानी गर्नुभयो। माओवादी केन्द्रमा यो मोर्चा विभागको नेतृत्व चाहिँ पूर्व सभामुख ओन्सरी घरतीले गरिराख्नु भएको रहेछ, तपाईँ कुराकानी थियो भनेपछि अलिक पहिला हामीले छलफल गऱ्यौँ र चाहिँ नि संयोगवश हामी भेटेर थोरै कुराकानी गऱ्यौँ धेरै वर्षमा। र पार्टीको तहमा होइन, पहिचान आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। यद्यपि हाम्रो सङ्गठनमा यो छलफल भइसकेका छैन, किन वस्तुगत आवश्यकता।
बस
पार्टीको तहमा चाहिँ किन हुँदैन भनेदेखि चाहिँ प्रचण्डले कुन भिरमा लगेर घोप्ट्याइदिने हो, तपाईँहरू चुपचापसँग भेडा बनेर सती जानुहुन्छ। एक्लै होस् दोक्लै होस्, अब हामी चाहिँ भेडा बन्न नमाने हो, त्यस्तो गलत गर्नु भएन नि त भनेर भनियो। होइन, धेरै चाहिँ अब सबक सिकिएको छ भन्ने कुरा थियो ओन्सरी घरतीको। त्यसपछि फेरि भेट भएको छैन। अब त्यसपछि चाहिँ शक्तिबहादुर बस्नेतजी यही मनहरामा, भक्तपुरको मनहरामा यहाँ बाढी आउने तटबन्ध गर्न वाइसिएलको अगुवाईमा त्यहाँ भयो, हामी सहभागी भयौँ। त्यहाँ भेट भयो लामो समयपछि लौ न भन्ने कुरा भयो। मैले यही कुराहरू भने। अब भरोसा गर्ने मान्छे कोही पनि छैन। क्रान्तिकारी परिवर्तनमा भरोसा 6 वर्ष हामीले 54 सालदेखि 60 सालसम्म अध्ययन गऱ्यौँ। हुने खाने राई रमिता हेरेर बसेँ, प्रचण्डलाई आऊ कि आऊ भन्ने, त्यो अघि नै भनियो किराँतीका छोराछोरीहरू यता आऊ भन्दा आउने उता जाने, अब प्रचण्डहरू आऊ कि आऊ भन्ने, त्यहीँ गएर नेतृत्व गरियो, राम्रो काम गरियो। त त्यसो हुँदै जाँदाखेरि चाहिँ अब नीति नैतिकता गोलमाल भइसकेपछि त्यो सकिँदैन र पहिचान आन्दोलनमा सहकार्यसम्म गर्न सकिन्छ भनेर शक्तिबहादुरसँग कुराकानी भयो, अरू भइराखेको छ।
ठोस तहमा हामी पुगेका छैनौँ। यो विविध विषयमा अब सहकार्य गर्दै अगाडि बढ्न सकिन्छ। पार्टीमा चाहिँ किन हुँदैन पनि साथीहरू भन्छन्, त्यहाँको केन्द्रीय समिति कतिपय पोलिट ब्युरोकै पनि। मैले के भन्छु भने समस्या त्यही हो। त्यो एउटा गीत छ नि कसैको, राम्रै लाग्छ मलाई, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, के के जाति भरोसा दिलायो साथीले। क्रान्ति परिवर्तन देश र जनताको लागि भरोसा दिलाउने मान्छे चाहियो। त्यो नहुँदाखेरि चाहिँ नि तपाईँको देश जनता वर्ग र समुदायको पक्षमा परिवर्तनको निम्ति लड्दै जानको लागि भरोसा गर्ने कोही मान्छे नभएपछि के हुन्छ भने बढ्ता दुःख पाउनुपर्छ। 60 वर्ष पुगिसकियो, बढी नै उतार चढाव खिचातानी भोग्न नपरोस् भन्ने पनि लाग्छ। आइलाग्यो भने त गर्ने कुरा हो भइहाल्यो। र त्यहाँनिर चाहिँ जबरजस्ती र चाहिँ नि यो पार्टीको तहमा होइन, पहिचान मुद्दामा अस्ति यो के अरे यो इरान र प्यालेस्टाइनमाथि अमेरिका इजरायलको विरुद्धमा चाहिँ जो दमन गरिराखेको छ त्यसको विरोधमा अब त्यहाँ देवगुरुङले खबर गर्नुभयो। 10-12वटा समूह, कोही दल कोही समूह, हाम्रो देशभक्त समाजवादी मोर्चा चाहिँ यो दीर्घकालीन राजनीतिक मोर्चा हो, यसलाई रणनीतिक मोर्चा भन्न पनि सकिन्छ। निर्वाचन आयोगमा यसलाई दर्ता गर्ने हाम्रो सोच छैन, आन्दोलन प्राथमिकताको सोच हो यसको चाहिँ। त त्यसो जसले तेस्रो जनानको तयारी गर्ने भनेर चाहिँ नि हामीले यो निर्माण गरेका छौँ। यो पनि अलिकति बताइदिउँ। देशभक्तको अर्थ विदेशी हस्तक्षेपको विरुद्ध देशभक्त बनेर उभिने लड्ने, सामन्त र यो दलाल पुँजीवाद एकल जातीय पुँजीवादको विरुद्ध समाजवादी बन्ने, दुईटा भएपछि हामीलाई पुग्छ। अब कम्युनिस्ट तपाईँले पृष्ठभूमि भन्नुभयो। अब कम्युनिस्ट हुनको लागि चाहिँ कम्युनिस्ट सङ्गठनको सदस्य हुनुपर्छ, स्वतन्त्र कम्युनिस्ट भन्ने हुँदैन, किनभने त्यो नामै कम्युन भनेपछि त्यो समूहको सदस्य हुनुपर्छ। म अहिले नेपालमा कुनै पनि कम्युनिस्ट सङ्गठनको सदस्य नभएको हुनाले मैले आफूलाई देशभक्त समाजवादी भनेर बुझ्छु। तपाईँको कम्युनिस्ट चाहिँ फेरि अहिले होइन। र कम्युनिस्टको चाहिँ नि त्यो कम्युनिस्ट त तपाईँको चाहिँ नि अब देश देशमा धेरै राम्रो कामहरू गरे, त्यसलाई त्यसको हुर्मत नकाडौँ भनेर पनि म कम्युनिस्ट सङ्गठनमा छैन भन्ने लाग्छ। र अब हामी यो पहिचान आन्दोलनमा सहकार्य, राष्ट्रियताको आन्दोलनमा पनि यद्यपि एमसिसीमा घुँडा गजबले टेक्नुभयो व्याख्यात्मक के के भन्दै, फेरि पनि घुँडा नटेकेका साथीहरू हामी मिलेर प्यालेस्टाइनको पक्षमा र इरानको सार्वभौमिकताको पक्षमा र चाहिँ गाजा स्थित जनताको जो जनसंहार छ त्यसको विरुद्धमा हामी त्यहाँ कार्यक्रम गऱ्यौँ। र अब वैद्यहरूले कसरी गर्नुहुन्छ, बाबुरामहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ कुराकानी भएको छैन। र मैले के भन्न यो चाहिँ तपाईँसँगको अन्तर्वार्तामा चाहन्छु भने अब रणनीति फेरिँदैन हत्तपत्त एउटा परिस्थितिसम्म, कार्यनीति 2-2 घन्टामा फेरिन्छ लेनिनले भन्नुभयो, प्रचण्डले फलाकेको फलाकेको, अनि 2-2 घन्टामा फेरिन्छ भनेर उल्टो बाटोमा त लाग्नु भएन नि त। त उल्टो बाटोमा लागिसकेपछि तैँले चाहिँ के चाहिँ नि अब त्यत्रो उपलब्धि गरिस् भन्दाखेरि चाहिँ म खुसी छु। अब वैद्य र विप्लवले चाहिँ प्रचण्ड र बाबुरामलाई देखाइदिने भनेर पार्टी फुटाउनु भएको हो। यो गोपालले चाहिँ कसैलाई देखाइदिनु होइन। फेरि विप्लवले चाहिँ के भनेदेखि चाहिँ यो वैद्य र यो बादललाई देखाइदिने, उहाँहरूको चाहिँ त्यो प्रतिशोधको राजनीति हो। मैले बुझ्दा हामी चाहिँ नि त्यो पहिचान मुद्दाको रक्षार्थ र नैतिकताको रक्षार्थ हामी गएनौँ। के गरियो भनेदेखि खड्ग ओलीलाई एक सेकेन्ड पनि कहिल्यै नेता मानिया छैन। देशको प्रधानमन्त्री त मान्नु पर्यो, अब दलीय व्यवस्था छ, त्यो दलको हुन्छ त मैले अब नमानेर धर छैन। तर मेरो वैचारिक नेता चाहिँ खड्गप्रसाद ओली होइनन्, जो असाध्यै बदमास छन्, खुराफाती छन्। त्यसो हुनाले उहाँलाई त ओलीलाई नेता मान्नु हो। 60-40 भनेको के हो? केन्द्रीय समिति र संसदमा चाहिँ नि 60% एमाले अनि 40% प्रचण्डहरूको भागमा हो। त 74-75मा 51%ले नीति र नेतृत्व लोकतन्त्रमा निर्धारण गर्छ भने उहाँले त 60% मानिदिनु भयो। त्यो बेलाको दुईजना अध्यक्ष भन्ने थियो, त्यो त प्रचण्ड उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसो हुनाले नि त प्रचण्डको होल्डमा रहेन, ओलीको होल्डमा गयो मुख्य चाहिँ कमान्डमा तपाईँको चाहिँ नि अब भन्ने बेला त्यो चाहिँ नि बराबरी हो, को पाइलट के के गफ लाउँथे, बराबरी हौँ हामी।
कमान्डमा रहेन।
अनि त्यो 60 र 40ले निर्धारण गर्दैन केन्द्रीय पार्टी केन्द्रीय समिति उता निर्वाचनमा उम्मेदवार 60% प्रतिनिधि ओली भनेपछि ओलीले आफूलाई अध्यक्ष ठान्ने कुरा स्वाभाविक थियो। त्यही पनि असाध्यै चाहिँ अब महत्त्वाकांक्षी व्यक्तिवादी। अनि प्रचण्डले म पनि सोसर हुँ त भन्ने 40ले चाहिँ नि त खुम्च्याइरहन्थ्यो, घाँटी अठ्याइरहन्थ्यो, सँगै रहन सक्नु भएन। त्यसो हुनाले यस्ता जघन्य गल्तीहरू भएका छन्। त्यो गल्तीहरू सच्याउन तयार रहनुपर्छ। देश जनता वर्ग समुदायको पक्षमा, परिवर्तनको पक्षमा हामी टाढा छैनौँ, तर हुन्छ।
सहकार्य हुन्छ।
अब त उहाँहरूबाट जवाफ आएको छैन। यो के हुँदो रहेछ भने
यो यसैमा मैले सोध्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जुन पूर्वमा 54 सालदेखि 60 सालसम्म जुन सङ्घर्ष गर्नुभयो र राईहरूले रमिते गरेर बस्नुभयो भन्ने, हुने खाने राईहरूले रमिते गरेर बस्नुभयो भन्ने जस्तै 74 सालदेखि अहिले यो 82 सालसम्म आइपुग्दा पनि रमिते गरेर बसे जस्तो नै छ।
हुने खाने
यद्यपि तपाईँ त्यो पहिचानको मुद्दामा, रणनीतिताको मुद्दामा बृहस्पति जस्तो होइन, ध्रुव तारा के भन्छन् हो त्यसरी रहनु भएको छ। त्यस्तै गरेर 60 सालमा तपाईँ जसरी माओवादीसँग त्यो पनि सहकारी राजनीति त हो गरेर अगाडि बढ्ने पार्टीको तहमा तपाईँ त्यसरी जानुभयो, त्यस्तै अब हुन्छ कि हुँदैन त?
तर पार्टीको तहमा होइन।
60 साल जस्तै
त्यो बेलाको माओवादी त मूलभूत रूपले क्रान्तिकारी थियो। उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको पक्षमा र देशको पक्षमा, सामन्तवाद र साम्राज्यवाद विरुद्धमा। अहिले त कता हो कता गोलमाल छ, रमित हेरेर बस्ने यो जारी छ, यो जात हो, संस्कृति हो, सभ्यता हो, परम्परा हो, चिन्तन हो। अहिले कहाँ चाहिँ नि तपाईँको क्रमभङ्ग होला र? त्यसो हुनाले नै सशस्त्र चाहिँ भन्ने लाग्छ। जातीय सवालमा मात्रै निर्भर भएर सशस्त्र चाहिँ हुँदैन भन्ने पनि लाग्छ। यसको गणतन्त्र रक्षार्थ अघि भनियो। त्यो के भने आदिवासीको विशेषता नै होला। त्यसो हुनाले ऊ उत्पीडित हुन्छ, त्यसो हुनाले ऊ आदिवासी हो। कसो हुनाले भन्दाखेरि राजनीतिक परिवर्तनको लागि लगानी गर्दैन, ठुलो समस्या, लाउरे हुन तयार हुन्छ। किनभने त्यहाँ तलब, पेन्सन, झोला, तपाईँको जुत्ता, के भनेदेखि तुम्ले, कपडा, पोसाक, गोली, गट्ठा, बारुददेखि लिएर चाहिँ नि निर्देशन सबै गरिदिन्छ।
व्यवस्था हुन्छ भनौँ न, त्यहाँ सम्पूर्ण व्यवस्था
यहाँ त आफै गर्नु पर्यो त्यो सबै। त्यसो हुनाले चित्त नदुखाउँ। अब सम्बन्धित परिवारका क्षेत्रका मित्रहरू त्यो विश्वयुद्धमा एमसी र भिसी पाउने भन्दा हामी ठुलो हौँ, हामी त सबै आफै गऱ्यौँ नि त। तपाईँको चाहिँ काङ्ग्रेस, मलाई अनुभव छ, काङ्ग्रेस भएर गयो भने त्यस्तै होला। किनभनेदेखि त्यो गडगडाएर माओवादी चाहिँ आउँदाखेरि पध्याउँथे चन्दा सन्दा यताउता लगानी, अचागली त लिइएन, लौ न भनेपछि यो कार्यक्रम गर्नु त लौ न भनेपछि एमाले भएर त्यही जनजातिकैमा जनजाति आदिवासीले नि माग्न जाँदा दिन्छन् होला। मलाई अनुभव छैन तर त्यो लाग्छ। काङ्ग्रेस भएर जाँदा, अरू अरू पार्टी भएर जाँदा, आफै भएर जाँदा वास्तै छैन। अब राई लिम्बू गुरुङ मगरको अलिक हुने खाने ब्रिटिस आर्मी नै हो भनेदेखि यति मिठो मासु पकाएर दिन्छन्, अचार यस्तो मिठो मिठो बनाएर दिन्छन्, तोङबा कस्तो मिठो कोदोको तोङबा खान दिन्छन् एकदम सम्मानका साथ। विदेशबाट ल्याएको चाहिँ नि जिब्रै निलौला, म त जाँडसी खान्छु क्यारे, जिब्रै आदिवासीको सन्तान परियो, समुदायको सदस्य, यस्तो जिब्रै निलौला जस्तो मिठो रसिलो चाहिँ नि विदेशी रम खुवाउँछन्, तर राजनीतिक परिवर्तनको लागि एक पैसा लगानी गर्दैनन्। त्यसो हुनाले यो राज्यविहीन छ जनजाति आदिवासी।
अब त सीमान्तकृत हुँदैछ,
जबसम्म अब तपाईँ सीमान्तकृत हुँदैछ, अब तपाईँको जबसम्म लगानी गर्दैनन् तबसम्म राज्यविहीन रहन्छन्, जबसम्म राज्यविहीन रहन्छन् त्यो बेलासम्म लगानी गर्दैन, यो बडा चक्र। त्यसो हुनाले त्यो बेलाको जस्तो माओवादी होइन, अहिलेको त नामको न माओवादी हो।
फेरि वस्तुगत आवश्यकता हो नि, फेरि अर्को दृष्टिकोणबाट फेरि
त्यसै हुनाले सहकार्यसम्म नभएदेखि त फेरि पनि दोहोरौँ, अब त्यहाँ पार्टीको तहमा गयो अनि त्यहाँदेखि कहाँ लगेर घोप्ट्याइदिन्छन्। किन भनेदेखि
तर फेरि क्रान्तिकारीहरूले सधैँभरि शङ्कै गरिरहनु पर्छ भन्ने कुरा पनि हुँदैन भन्ने छ त फेरि सिद्धान्त त।
होइन, त्यो त तपाईँको चाहिँ नि विश्वसनीय व्यवहार त हुनु पर्यो नि त। विश्वसनीय जस्तो कि पार्टीको तहमा हामी फेरि जुट्यौँ, फेरि उहाँहरू एमाले वा कतै हाम फाल्नु भने गोपाल किराँतीले के भन्ने होला, यो त बडो ठुलो समस्या हुने भयो नि त। अहिलेसम्म अनुभव गरेको तपाईँको त हुनु पर्यो नि त।
भनेपछि वारेन्टी ग्यारेन्टी हुनु पर्यो।
दलको नाम परिवर्तन गर्नेसँग आपत्ति भएन, तर चाहिँ नि मूलभूत सिद्धान्त, मूलभूत कार्यदिशा, मुद्दा, नैतिकतामा त दृढ रहनु पर्यो नि त। प्रचण्डले व्यक्तिगत रूपमा उहाँ प्रचण्ड हो, हिजोको जस्तै हो, अहिले बुढो हुनुभयो, विभिन्न पटक प्रधानमन्त्री हुनुभयो, त्यो बाहेक हिजोको प्रचण्ड नै हो, तर संस्थागत रूपमा प्रचण्ड के हो पुष्पकमल दाहाल?
तर यस्तो नि, अब तपाईँ मेरो उमेरले साइनोले विभिन्न कारणले दाहिने पर्नुहुन्छ, म साइनले दाहिने भनेर भन्छु। बिरलै तपाईँ पूर्व मन्त्री हुनुहुन्छ, देशभक्त समाजवादीको अध्यक्ष अथवा संयोजक हुनुहुन्छ होइन। तर धेरैले साइला दाई आउनुपर्छ हौ माओवादीमा, यो एक्लै गरेर त रहँदै के भन्छ रहँदै विचार होला, तर त्यो विचारलाई त फेरि विस्तार गर्नु पर्यो, त्यसको निम्ति पनि माओवादीमा जोडिनुपर्छ, सङ्गठन हुनुपर्छ भन्ने खालको तपाईँलाई दबाब, सुझाव अब के के भन्न सकिन्छ, त्यो कुरा पनि छ क्या फेरि,
एकदम चर्कै छ, धेरै साथीहरू हुनुहुन्छ, अघि नै भन्यो ला ला त्यसको लागि अब त्यो चाहिँ नि तकमै बुढाको छ नि विल्सन विक्रम राईको, मायाले संसार थाम्दैन, भावनाले मात्रै चल्दैन, क्रान्तिकारीसँग भावना हुन जरुरी छ।
त्यसको लागि पनि होला नि फेरि।
मेरो बुझाइमा चाहिँ भावना बिनाको मान्छे क्रान्तिकारी हुँदैन, तर विचार चाहिँ माथि हुन्छ। तपाईँको चाहिँ के विचार हो, तपाईँको कार्यदिशा के हो? समाजवाद भन्नुभएको छ, समाजवाद नेपालमा लागू गर्ने कार्यक्रम के हो प्रचण्डहरूसँग?